अहिले चाहिँ म एकछिनबाट भर्खर मात्रै निन्द्रामा उठिरहेको छु होइन। यहाँ बुनुहरू पुरै आइपुगिसकेको छ माथि घ्याङ खर्क पुग्ने भनेर। So guys, today is very beautiful weather. हाम्रो भाइ बहिनीहरू यहाँ छन्।
तपाईँ अनि केटा मान्छे अनि अलिक छलङ छलङ हिँड्नु नि त।
थोरै नै यो सुटिङ भइरहेछ, यो त मेरो भ्लग हो क्या, जस्तो गरे पनि जे गरे पनि भ्लग हो क्या। मेरो सानो बुनु चाहिँ यहाँ भ्लगर बन्ने अरे, अनि ऊ आफै प्र्याक्टिस हानिरहेको छ मेरो फोनबाट।
कुन साथीले हेर्छ र?
अमित दादाले हेरिहाल्छ नि होइन।
अँ लास्टै गल्यो नि बुनु,
अनि सास गलेर यहाँनिर
हुत्तुक्क भयो। खै मलाई पनि देखा, तर मलाई उफ बुनुको भ्लगमा म पनि आएको छु है।
त्यो अमित दादा हुनुहुन्छ। तल अरू
Hello guys, welcome back new vlog. A sorry. Hello guys, good morning everyone, welcome back new vlog. आजको भ्लगमा सबैहरूलाई स्वागत छ। आज म एकदमै स्पेसल्ली भन्दा पनि आजको डे चाहिँ नयाँ वर्ष होइन, जुन चाहिँ नेपालीहरूको चाहिँ वैशाख 1 गतेबाट चाहिँ नयाँ वर्षको सुरुवात हुन्छ क्या। त्यो भएको कारण आज चाहिँ बिहानै मर्निङमै बुनुहरू चाहिँ यति चाँडो आएको थियौँ कि हामी घ्याङ खर्क जानको लागि बिहान सायद 3-4 बजी नै आएको थिएन होला बुनुहरू। अनि हामी चाहिँ 6 जनाको ग्रुप छौँ। बुनुहरू यहीँ अगाडि जाँदैछन्। मैले चाहिँ भ्लगिङ स्टार्ट गर्दैछु अहिले। चाहिँ मर्निङको 6 AM त्यस्तै भयो होला होइन। बिस्तारै बिस्तारै गइरहेको छौँ हामी। लेककै यात्रा हो। घ्याङ खर्क चाहिँ जुन माथि छ, हाम्रो बाङदेलदेखि चाहिँ 4-5 घन्टाको नै पछि चाहिँ हामी घ्याङ खर्क पुगिन्छ भन्ने चाहिँ लाग्छ। पहिला पनि गएको, अनि धेरै लामो लङ बाटो छ, लङ वे छ। सो गाइस, तपाईँहरूले भिडियो हेर्नुहुन्छ, सब्सक्राइब गर्न भुल्नुहुन्छ क्या। सो सब्सक्राइब पनि हानिदिनु होला होइन। नयाँ नयाँ साथी हुनुहुन्छ जुन मेरो चाहिँ अहिले चाहिँ एकदमै लो लेभलमा छु क्या। म चाहिँ अहिले चाहिँ भ्लगिङको चाहिँ एकदमै लो लेभलमा छु। त्यो तपाईँहरूको सानो सपोर्टले गर्दाखेरि म अलिकति अगाडि बढ्न, अलिकति उच्च हुन अनि अझ मलाई होप पनि बढ्छ। त्यो भएको कारणले तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु होला। हामी कमेन्ट पनि पढ्नेछु, तपाईँहरूलाई रिप्लाई पनि दिनेछु, रिप्लाई। अनि सो कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। यदि तपाईँहरूको साथीहरूलाई छ भने पनि सेयर पनि गरिदिनु होला। हाम्रो नयाँ वर्षको आजको यात्रा यसरी सुरु हुँदैछ, जुन चाहिँ हाम्रो 6 जनाको छौँ।
आज चाहिँ हामी फर्स्ट टाइम है यस्तो छिटो आएको चाहिँ।
बुनु कस्तो भइरहेछ आजको यात्रा?
एकदम रमाइलो। हामी थोरै छौँ तै पनि रमाइलो भइरहन्छ।
कस्तो भइरहेछ तिमीहरूलाई?
एकदम पर्फेक्ट।
खुसी? What are you doing now?
I'm making videos.
Please my picture, take it my picture.
Oh my gosh, तर मेरो भिडियो
Sophia के गरेको?
मैले त भ्लग बनाउँदै गरेँ।
What the hell?
ओ तिमी भ्लग बनाएको?
हजुर,
भ्लग बनाएर के गर्ने नि?
भ्लग बनाएर कमाउने।
त्यसै पेसा त्यसै पेसा।
सही पैसा आज के जमाने में जी।
पैसा मान्छेको जीवन नै चल्दैन
कसरी पैसा खानु?
होइन। पैसा अब पैसाले
पैसा भन्दा मेहनत गर्नु, श्रम गर्नु, अन्न फलाउनु, खानु।
अब अनि अब श्रमले त श्रमको त फल मिल्छ नि।
अनि त्यही भएको कारणले अन्न खानु, पैसा नखानु।
यो अनि भ्लग बनाउँदा पनि त पैसा, यो भ्लग बनाएको पनि त श्रम हो नि।
Please stop your vlogging, storage is full, don't working and.
सक्यो। ए
मस्त बुनहरू चाहिँ गानामा डान्स गर्दै हिँडिरहेछन्। सायद यिनीहरूको यो नयाँ वर्षमा यसरी नाच्दै हिँड्यो चाहिँ यिनीहरूको लाइफ पनि खुसी होला। अहिले चाहिँ मर्निङमै हामी चाहिँ आइपुगिसकेको छौँ बहाने। यहाँ चाहिँ घाम लागेर मस्त दिन भइरहेछ, एकदमै राम्रो। यताबाट चाहिँ घामको लाइट परिरहेछ हामीलाई। म्युजिकमा बुनहरू मस्त हिँडिरहेछन्। यो चाहिँ बहानेबाट देखेको हिमाल।
कोही कलर लगाएको हो त्यो?
बहानेमा चाहिँ कलर पनि भएर रहेछ यो स्तूपहरूलाई। हामी चाहिँ सो फाइनल्ली बहाने आइपुगिसकेका छौँ। अब बहानेबाट पनि हामीलाई अझै लाग्छ 3 घन्टा समथिङ लाग्छ।
अझै
जति चाँडो हिँड्यो हामी त्यति छिटो पुग्नु, कम समय लाग्ने
आज के हुन्छ हिउँ भएकोमा पुग्ने हो।
हो। ऊ त्यो डाँडा जाने हो। हामी चाहिँ यहाँबाट जुमिङ हान्ने हो। त्यो जुमिङ नै राम्रो छैन कि फोनको गाइज। उयो माथिको डाँडामा जाने हो।
जुन चाहिँ खोटाङको सबभन्दा अग्लो भूभाग।
पसल पनि राखिराखेको रहेछ।
बानेमा चाहिँ होटलको पनि व्यवस्था हुँदो रहेछ। सायद यो वर्ष चाहिँ यहाँ बानेमा पनि बब्बाल भव्य रमाइलो हुन्छ होला। आज दिन पनि एकदमै क्लियर छ, टुरिज्महरू टन्नै आउनुहुन्छ जस्तो लाग्दैछ मलाई पनि। हाम्रो चाहिँ माथि जानुपर्ने भएकोले पानीलाई चाहिँ भरे फर्किँदा भेटिन्छ कि भन्ने टाइम मिलाएर हामी चाहिँ हिँडेको। हामी चाहिँ अहिले चाहिँ ठुँडे भन्ने ठाउँमा आउँछौँ। यति रोमाञ्चक ठाउँ छ कि यो ठुँडे पनि यति बवाल छ कि मैदानै मैदान छ होइन। अनि सो मलाई अर्कै लुक्समा पनि देखिरहेको होला, यहाँ बुनुहरूको कमाल हो यो चाहिँ। मलाई चाहिँ बुनुहरू जस्तै बनाएको अरे आन्टीले, झन्डै मलाई नचिनेको। त्यही त मैले के अनौठो देखेँ नि त आन्टीले भन्छु नि। आम्मामा यार साह्रै रमाइलो ठाउँ छ यार। नयाँ वर्षमा चाहिँ घुम्नु अरे क्या, इन्जोय गर्नु अरे क्या। त्यही भएको कारणले चाहिँ हामी रमाइलो इन्जोय गर्नुलाई हिँडेको होइन। नयाँ नयाँ ठाउँ जानु अरे, उच्च भूभागतिर जानु अरे, घुम्नु अरे भन्ने छ नि त एउटा खाने। त्यही भएको कारणले सबैजना नि नयाँ वर्षमा त घुम्ने गर्छन् क्या न्यु इयरमा। अनि त्यही भएर हाम्रो पनि न्यु इयरमा चाहिँ जाँदैछौँ एकदमसँगले रमाइलो गर्दै, म्युजिक सुन्दै, भाइ बहिनीहरूसित गफ गर्दै। अहिले चाहिँ हामी सिप्तुबाट पनि माथितिर ठुँडे भन्ने ठाउँमा आइपुगिसकेको छौँ। अब हामीलाई अझै बाटो त लामै छ, अझै बाटोमा हामी के के गर्दै जान्छौँ, सो हेर्दै जाउँ, रमाइलो गर्दै जाउँ। सो त्यही हो। अहो अहिले चाहिँ हामी चाहिँ कहाँ आइपुग्यो भनेदेखि त चन्दु जङ्गल छेउछाउ गुराँस घारी कटेर पनि हिँडिसकेको छौँ। म चाहिँ आजको गाइड, मेरो टुरिस्टहरू यता यहाँ हुनुहुन्छ। कहिले पनि यहाँको अवस्थाहरू यस्ता छन् कि तपाईँहरूलाई कसरी भनौँ, आम्बो आम्बो यत्रो ठुल्ठुलो गुफा छ कि लक्सी यस्तो खालको छ जा खुसी पसेर त। हामी चाहिँ गुराँसको खानी भन्ने ठाउँमा आइपुगेको छौँ। White and pink.
I love this place.
Wow, कस्तो लागिरहेछ।
एकदम मजा।
के बनाएको त?
यो फुलको टावर।
फुलको टावर। मेरो फोनमा आउँछ टावर? अब मेरो फोनमा टावर आउँछ?
आउँदैन।
आउँदैन। हामी चाहिँ गुराँस घारीमा छौँ। हाम्रो चाहिँ जुन यो सिधै उँधो चाहिँ एकदमै दामी गुराँस फुलिरहेछ क्या। ड्रोनहरू भएदेखि त बब्बाल भ्यू निकालिदिन्थ्यो होइन। जङ्गल गाडी हिँड्नु एकदमै बवाल भइरहेछ है। गुराँसै फुल
साथीहरू यस्तो सुन्दर छ देखेर अघि गलेको महसुस हुँदै थियो, अहिले म निकै भएँ।
हो र।
सो साथीहरू है, हामीलाई हाम्रो लागि चाहिँ अम्बे दादाले चाहिँ गुराँसको फुल टिप्नु जानु हुँदैछ।
यस्तो रहेछ यो टावर। वाउ,
कस्तो राम्रो छ है
म पनि रुखबाट झरेको अहिले।
गुराँसको फुल।
बन्द गर्दा, ओइ बन्द गर्दा।
यहाँ त पानको पात जस्तो पनि देख्छ त, टिन जस्तो पनि देख्छ होइन।
यसो गर न, राम्रो हुन्छ।
साह्रै रमाइलो, साह्रै राम्रो फुलहरू फुलिरहेछन् यहाँ। यहाँ चाहिँ ढकमक्क देखिन्छ। वाउ। अनि जुन यो सुनिरहेको हुनुहुन्छ नि चराहरूको आवाज, गुनगुनिरहेको जङ्गल, त्यसमा यात्रा अनि हाम्रो साह्रै रमाइलो। वाउ, गुराँसहरू अनि दिन चिसो छ है बुनु।
चिसो फ्रिजमा राखेको पानी भन्दा पनि चिसो।
चाहिँ हामी धेरै माथि आइपुगिसकेको छौँ। यो चाहिँ जुन यहाँनिर गोठ छ, एक घन्टा हिँडेर गएपछि चाहिँ हामी सिधै घ्याङखर्क पुगिन्छ।
तपाईँले मलाई 15 मिनट लाग्छ।
यहाँ बुनुहरू विश्राम गरिरहेछन्, पानी खाँदैछन्। हामीले चाहिँ धेरै माथि आएपछि चाहिँ यहाँनिर पानी भेटेको छौँ, जुन चाहिँ यहाँको पानी यति मिठो अनि यति चिसो छ कि
क्यामेराको अगाडि
चिसो एकदम मिठो छ।
है। हामी अहिले भन्छ ब्रेकफास्ट। आमा सानो फुलेन छ हेर न,
मेरो त छैन तर
लेकमा आएपछि फुल्छ नि, साँच्ची हो। अझ हाम्रो बुनहरू पछाडि छन्, म अगाडि छु। पुरै बुनहरूले चाहिँ मसित च्यालेन्ज गर्दैछन् कि लोक दोहोरी खेल्ने अरे होइन, ब्याटल हान्ने अरे। कुन चाहिँ बुनुले मसित ब्याटल हान्ने अरे?
म
सबभन्दा सानो बुनुले। सानो बुनुको लागि ल मेरो एक लाइन
चम्चा प्लेट होला है।
चम्चा प्लेटमा। म हिजो र्याप जस्तै मिलाएर हान्छु नि त तँलाई, साइरम मिलाएर। मलाई हिजो साथीले एक हानो, मसित न्यु खोज्दैछ यहाँ सबभन्दा बुनु सानो। अनि क्या दिएँ, अनि के पो, अनि मैले भात नखाएको दुखिरहेको छ मेरो गानो। गीत गाउनुलाई अब मैले यहाँ कुन कुन हो छानो, खोइ त्यो टिपटिप फुल मेरो आएन, साइरम मिलेन। सो गाइज एकदम बबाल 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 भएको छ है, बबाल भएको छ नि। त्यहाँ सब्सक्राइब चाहिँ गर्नुपर्छ नि फेरि।
जङ्गलमा है हामी।
यति बबाल भएको छ कि
भालु पनि पाउँछ है।
2082 सालमा हामी कहाँ जाँदैछ थाहा छ? कस्तो थाहा नभए जस्तो।
अलिक ठुलो छ अरे हाम्रो दादाले।
कहाँ गएको छ थाहा छ? ग्याङ खर्क गएको छ, ग्याङ खर्का, बुझ्यौ? के भएको यार तिमीहरू यार, लाइक गर्न छैन यार, के भएको यार? मेरो स्वर सुकिन्छ, मैले कराएको छु।
मात्रै छन् अनि त केही पनि गर्दैनन्।
अनि मेरो बुनु समेत रिसाउँछ तिमीहरूदेखि, बुझ्यौ नि? म रुइदिँदिनँ, सही हो। ओफ, म गलेँ गाइज। उकालीमा जाँदा जाँदै दुख्दो रहेछ खुट्टा।
दुईटै खुट्टा।
सो हामी चाहिँ घ्याङखर्क फाइनल्ली आइसकेको छौँ गाइजहरू। गर्ने उनी छैन, के भन्छ, सासै छैन, किनभनेदेखि यहाँसम्म आइसक्दा चाहिँ हाम्रो बुनुहरू एकदमै गलेछन् कि, एनर्जी सकिसकेको छ क्या। अझ हामी माथि टप जानुपर्ने छ होइन। हामीले चाहिँ यहाँबाटै बादललाई छुन सकिरहेको छौँ। घ्याङखर्क यति रमाइलो छ है, आम्मा साँच्चै बवाल छ हो।
मोबाइल छ तर उकालोमा मरिँदो रहेछ।
निमीले त चिउरा र के पो लगाएको?
कस्तो भयो बुनु?
चिउरा र मासु
खुट्टा दुखो
कहाँ दुख्यो खुट्टा?
खुट्टामा।
ए ल ठिक छ।
खुट्टाको घुँडामा दुख्यो भन्नु न।
ए घुँडा त दुखेको छैन, मैले फिलाएको
घ्याङखर्क यति बवाल स्थान प्लेस छ कि मासतिर मान्छे पनि देखिरहेको छौँ हामीले चाहिँ।
यस्तो यहाँ घुँडाभन्दा मुनि सफा होइन, हिउँदै पर्दिने।
वाउ, घ्याङखर्क
मलाई त कम्ती लागेन।
चित्रेबाट हजुरहरू।
हजुर
ए ल ठिक छ, घ्याङखर्कै घुम्न आउनु भएको?
हजुर, बहिनीहरू चाहिँ फर्स्ट टाइम हुने अनि यसो घुम्न जाउँ भनेर लिएको
ल ठिक छ, ल जाउँ है त। ल बहिनीहरू कतिजना छ? ए बहिनीहरू त टन्नै हुनुहुँदो रहेछ।
First time.
First time? हजुर ल, हाम्रो पनि बुनुहरू फर्स्ट टाइम हो, त्यही भएर
अनि हजुरहरू चाहिँ कहाँबाट?
हामी यहीँ तलतिर बाङदेल भन्ने गाउँबाट। बाटो पनि एकदमै राम्रो बनाएको छ नि यता घ्याङखर्कभित्र चाहिँ। बुकी guys, this for you Ghyangkharka homestay. के भयो?
गलिएँ नि अब
के भयो, किन मरेको?
मर्यो।
जिउँदैछौ त बुनु।
जिउदै
This for you, कति नै राम्रो।
म त पक्रिनु त सक्दिनँ।
ल let's go move guys. हो अब हेर्न माथि कस्तो खुलिँदैछ।
खुलेर के गर्ने, यो त खुल्दैन नि त।
टुङ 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 टुङ। हेर बाटो कति राम्रो रहेछ है,
एकदम राम्रो छ।
ब्युटिफुल होइन। Ghyangkharka the best beautiful place.
तर तपाईँहरू आउनु सक्नुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ, तर यस्तै उकालो छ
तर यो कुहिरो लागेर के गर्ने, यो कालो चढ्यो भने त
को मान्छे यस्तो
है आउ कम गो। अब चाहिँ हामी यो उकालो चढिरहेको छौँ। यो बुक्की चाहिँ
हामी लास्टै उकालो छ कि यो चाहिँ बाटो।
अब म कसलाई दिउँ, कमेन्ट ठोक्नु है। घ्याङखर्कमा मान्छेहरू कमन कमन, थोरै मात्रै छ क्या, थोरै मात्रै छ क्या बुनुहरू। आऊ छिटो,
तपाईँले थोरै थोरै भन्दै कहाँ
अब त मात्र थोरै मात्रै हो। बादललाई छो न, बादललाई। अब चाहिँ आइपुगिसक्यो, त्यो पर देख्न सकिन्छ, तर सबैतिरबाट चाहिँ बादलले ढाकिसक्यो क्या, हाइटमा भएको कारणले। यति ठन्डा छ कि यो माथि टप। वा लास्ट छ। मर्निङमै आउनु पाएको भनेदेखि एकदम बबाल हुन्छ क्या, एकदम बबाल भ्यूहरू देखिन्छ। अहिले चाहिँ हामी सो लेट आइयो नि त। हाइट ओ my God, बुनुहरू धेरै तल छ। घ्याङखर्कको अहिलेको weather very very cold, very very cold. Guys बुकी बनाउँदाखेरि यो खालको बनाउनुपर्छ, बुकी, हक्कल बुकी। ओ that's a village Nurkum, त्यस्तै होला यिनीहरू भिलेजहरू होइन, तिनीहरू देखेको। अब यो एकचोटि यताको खोलिदियो भनेदेखि बब्बाल हुन्थ्यो। सोलुपट्टिको चाहिँ खोलिरहेको छ हल्का फुल्का, आफ्नो गाउँको चाहिँ खोलियो राम्रो हुन्थ्यो भन्ने लाग्छ। अब त आइपुग्यो घ्याङखर्क टप पनि। अब यो बादल हटिदियो भनेदेखि धेरै राम्रो हुन्थ्यो। बादल तल तल उडिरहेछ।
दुईटा चुचुरो देखेको।
यही हो चुचुरो देखेको। किन के भयो, दिमाग खराब? यहाँबाट हामी सट्टै यहाँ तल हामी हाम्रो गाउँ देख्छ नि, यता यता देख्छ, उता।
म यो तुवालोलाई चाहिँ म सबै तुवालो देख्छु।
के हो
म त त्यो बानेको जस्तै ठुलो ठुलो चल्छ। ओह्रालो भिरालो
बानी भन्दा पनि कम।
डाँडामा लास्टै चिसो हुँदै हामी चाहिँ भुजा खाइरहेका छौँ। भुजा चाउचाउ ड्यु चाहिँ अब हामी खानु सक्दैनौँ यहाँ। हावा चाहिँ कति चिसो छ आमा, लास्टै चिसो। भन न ल कसो र खोल्यो। वाउ कस्तो, ओहो बादलले हावाले बादल जति बगाएर लग्यो त हुन्थ्यो नि। लास्टै चिसो, लास्टै चिसो छ। ओ my God, ओहो चिसो है।
उचाल्नु न ल, सबैजनाले हातमा राखेर उचाल्नु न।
उचाल
ठोकिदिन्छु। कहाँ छ बानी? 1 2 3 go.
ल छिटो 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 होस् न भनौँ। बादल हटाइदियो त नि, हेर्न बुनु बादलको लुक्स हेर्न कस्तो बवाल आइरहेछ। वाउ बुनु सो भाइ
जाने बेला ठोकिदियो नि त अनि अब त हामी फर्किनेछौँ है साथीहरू, भ्याङखर्कबाट उता उता।
एकदमै कोल्ड छ क्या, यहाँको हावा यति चिसो छ होइन, जुन चाहिँ हाइटमा भएको कारणले एकदमै चिसो छ।
के गर्नु साथीहरू?
हाम्रो सानो बुनु यहाँ हेर्दै न, मेरो सानो बुनु त यत्रो माथि चढेको छ, यति तगडा छ।
घ्याङ खर्का आउँदाखेरि चाहिँ के भन्छ गलेर मरिँदो रहेछ,
अनि भन्दैन
जाडोले हात छुँदैन,
पुगिसकेपछि चाहिँ जाडोले मरिँदो रहेछ।
है, लास्टै चिसो भयो नि,
जाडोले
चिसो।
मेरो हातबाट सिधै झरेको।
चिसो हुन्छ है। सो गाइज हामी चाहिँ बिहानै आउनु पाएको भनेदेखि
तपाईँहरू यहाँनिर घ्याङ खर्का आउनुहुन्छ भने चाहिँ तातो तातो लुगा ल्याएर आउनु है, मरिँदो रहेछ।
मरिन्छ है। ओ my God, तल देख्न सक्नुहुन्छ ग्रास।
कालो भएर मैले त्यसलाई
सो बुनहरू घ्याङखर्कलाई कमेन्ट हान्देऊ न,
हात नछुँदा पनि हात काटेर पनि म कमेन्ट दिँदैछु साथीहरू।
तपाईँहरूलाई
दुःख पाउनु मन छ भने चाहिँ आउनु।
दुःख पाउनु मन छ भने मात्र आउनु, रमाइलो भएन।
उता देखाउनु न, उयो गुराँस फुलिरहेको छ नि।
अँ
हो त गुराँस हुँदै आएको, हामी चाहिँ एकदम टाढाबाट आएको, तर बादल लागेको कारण मजाले पहाड चाहिँ देख्न सकेन, त्यही पनि राम्रै हो नि यतिको त मजै हो।
अँ अँ मजा भन्ने बुनु
तर सिंह
हो साँच्ची सिँगार्नु अब चाहिँ हामी साँच्ची नै हामी चाहिँ अब फर्किसकेको छौँ। हामी चाहिँ जति सक्दो छिटो गएर बाने पनि आज छिटै घर पुग्ने भन्ने सोचमा चाहिँ अब हामी हिँड्दैछौँ।
आज हामीलाई उकालो आउनु जति अप्ठ्यारो भए पनि घर जानु एकदमै सजिलो छ, एकदमै ओह्रालो छ क्या बाटो।
साथीहरू एक ठाउँबाट कुल्ट्यो भने चाहिँ त्यसरी भत्किन्छ।
हेर्नु न कस्तो ओह्रालो छ हेर्न सक्ने।
आफ्नो आफ्नो दिइरहेछन् तर्कहरू। कस्तो दामी देखिरहेछ डाँडा।
मान्छे त कत्रो यत्रो देख्छ है।
ओ छिटो हेलो, यो चाहिँ आकाश देख्ने घ्याङखर्कबाट
एकदम नजिक देख्छ रहेछ के।
छुइँदैन मुनु।
क्रिम जस्तै आइसक्रिममा त्यो आइसक्रिम त्यो व्हाइट कलरको हुन्छ त्यो खाने।
ल हिँड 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 न बुनुहरू, ल हिँड ल हिँड हिँड ल। बोय अघि नै गरिसकेको त उताको। लिन आऊ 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 आऊ। गाइजहरू पछाडि हेर्नु छ, जाने ओह्रालो जाँदा त छिटो हिँड्छ कि भनेको झन् ढिलो गरिरहेछ, झन् ढिलो।
ल है हामी
ल छिटो आऊ है, छिटो हो हुन्छ। पानीमा रमाइलो गर्नुपर्छ, सिप्दु बस्नुपर्छ। सब्सक्राइब चाहिँ हानिदिनु नि। मन पर्यो तामाङको छोरोलाई। अब चाहिँ हाम्रो चाहिँ गाह्रो गाह्रो छ ल
1.5 घन्टा।
हामी किनकि ड्राईको छोरी हो नि त, ड्राईको छोरी।
बोलै बोला के के बोल्छौँ।
मेरो चाहिँ खुट्टा यहाँ फिलादेखि हुँदो गइसकेको नि त। यतै कट गर्दैन नि।
मर्दैन।
अब चाहिँ मान्छेहरू बानेबाट सबै घर जाँदै रहेछन्।
आज चाहिँ अब बहानेमै इन्डिङ हुन्छ जस्तो छ हाम्रो भ्लग। हाम्रो एकदमै बिग फ्यान नाना भेट्यो।
हो मेरो भाइहरू आइ
हाम्रो नानाले चाहिँ सधैँ कमेन्ट ठोकिरहेको म देखिरहेको हुन्छु,
कसरी मैले ठोक्दिनँ हौ, कमेन्ट चाहिँ कसरी ठोक्छु त?
त्यही भएर आज हाम्रो नानासित झम्का भेट भएको छ कि कम खुसी छु कि म कम खुसी छु।
गुड।
अघि त हार्ट एट्याक आएको थियो,
हार्ट एट्याक भएर चाहिँ केही नहुनु भएकोमा धन्यवाद। केही भइहालेको भए गाह्रो हुन्छ यहाँ।
त्यही भएको कारणले अहिले म हार्ट एट्याकमा चाहिँ अब सन्चो भइसकेँ। अब भेटेर पनि छुट्ने बेला भइसक्यो हाम्रो नानासित। ल नाना, ल ठिक छ।
ल सबैलाई।
फेरि नानाहरूले लालीपप पनि दिइहाल्नु भयो क्या। ओके गाइज, आजको भिडियो एकदमै स्पेसल भयो होइन। फर्स्ट अफ अल त हामी ग्याङटकसम्मको यात्रा हो। बिहान हामी यति चाँडो उठेर हिँडेको थियौँ होइन, अहिले त्यति चाँडो हिँड्नुको कारणले गर्दाखेरि अहिले हामी दिउँसैले चाहिँ घर पुग्न लागिरहेको छौँ क्या। म यहाँ भ्लगमा बोलिरहेको छु, थाहा छैन। Why disturb you all guys?
Disturb गरेका हामीले होइन त छोरा, आमाले डिस्टर्ब गर्नु पाउँछ भन्दै
My listen to my English. Dance there is then the for is wood number discord
English आउँदैन हामीलाई, हामी English नि होइन। म कस्तो English बोल्न आउँदैन हामीलाई, ठप ठप ठप।
we had यस्तै छ। यो चाहिँ मेरो के अरे थुप्री बुनु है, यो चाहिँ थुप्री बुनु, यसको चाहिँ नामै छैन, यसको नाम हो थुप्री राई। फेसबुकमा सर्च गर्नु थुप्री राई भनेर भेट्छ।
Yes, go and search Thupri Rai.
Oh my God, you विदेशी, which country?
आउने बाटो
Okay guys, यस्तो भिडियो हेरिरहनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
बिजुली बालेर
तपाईँहरूलाई चाहिँ लाइक गर्नु, सब्सक्राइब गर्नु होइन, अनि नयाँ साथीहरूले। सो फाइनल्ली अब नेक्स्ट भिडियो पनि छिटै आउँछ। म भ्लग चाहिँ डेली चाहिँ बनाउनु खोजिरहेको छु, तर पनि के के हुन्छ के के हुन्छ, भ्लग बनाउनु पनि यति समस्या मलाई त परेन हौ।